ओके, ल आज क्लास सुरु गरौँ। Let's check once. देखिया छ हेर्नु त, हेरौँ है। ल देखेको छ, देखेको छ है। सुरु गरेँ ल। हामी पढ्दैथ्यौँ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। हामी पढ्दैथ्यौँ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट पढ्दैथ्यौँ। यो इक्जाममा 3 मार्क्सको च्याप्टर हो। This is the easy portion है, एकदम इजी छ यो पोर्सन चाहिँ। अब यसमा केही समस्या भए च्याट गर्ने ल, च्याट नभन्नु होला। ल सुरु गर्छु म। पहिला क्वेसन लेखिदिन्छु। यो 2080मै सोधेको रहेछ, 2080मै हिजोकै जस्तो एउटा क्वेसन गर्दैछु 2080। यसलाई चाहिँ जिआइई सेप बी भनेर सोधेको छ, सेप बी भनेर सोधेको छ। र क्वेसनमा अरू धेरै कुराहरू त लेखिनँ मैले, जे जे क्वेसनले भन्छ ती कुराहरू लेखेँ। Net profit shown by cost account, CA भन्ने कस्ट अकाउन्ट रुपिज 50,000, ठिक छ। अनि त्यस पछाडि अर्को बीमा यसले भन्दैछ factory overhead over absorbed भन्यो, over absorbed in cost account भन्दैछ है। कस्ट अकाउन्ट रुपिज 8,000। हिजोको क्लास मजाले बुझेको भए यो धेरै गाह्रो छैन। अब दुई चारवटा हिसाब गरेपछि सकिहाल्छ। इन्ट्रेस्ट रिसिभ्ड भन्छ, interest received in financial account भन्छ है। फाइनेन्सियल अकाउन्ट रुपिज 5,000, ठिक छ। त्यस पछाडि गएर डीमा ओपनिङ स्टक भन्छ, opening stock over valued in financial account rupees 4,000 है। यो हाम्रो क्वेसन हो, रिक्वायर्डमा यसले माग्छ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। रिक्वायर्डबाट थाहा हुन्छ के सोधिरहेछ क्वेसनले भन्ने चाहिँ रिक्वायर्डबाट थाहा हुन्छ, ठिक छ। यो हाम्रो क्वेसन भयो है। अब यो क्वेसनलाई हामीले सल्भ गर्नु छ। सल्भ गर्नको लागि हामीलाई एउटा फर्मेटको जरुरी हुन्छ। फर्मेट यहाँ बनाउँछु, त्यसको वर्किङ नोट तल गर्छु ल। अब यतापट्टि गरेँ है मैले, यतापट्टि गरेँ। यसमा कस्ट रिकन्सिलिएसन माथिपट्टि लेख्नु पर्यो। कस्ट रिकन्सिलिएसन मैले स्टेटमेन्टको एसटी मात्र लेखेँ, पुरै स्टेटमेन्ट नै लेखेँ। अनि एज एन एन्ड क्वेसनले हामीलाई ऊ दिएको छैन, डेट दिएको छैन, डेट पनि मेन्सन गर्ने। यति गरिसके पछाडि एउटा टेबल बनाउने। यसमा पार्टिकुलर्स अमाउन्ट हुन्छ, पार्टिकुलर्स अमाउन्ट र अमाउन्ट हुन्छ, ठिक छ। अनि त्यस पछाडि हामीलाई कुनै एउटाको नेट प्रफिट दिएको हुन्छ। हामीसँग दुईटा अकाउन्ट हुन्छ, एउटा हुन्छ कस्ट अकाउन्ट, अर्को हुन्छ फाइनेन्सियल अकाउन्ट, होइन। यो कस्ट अकाउन्ट र फाइनेन्सियल अकाउन्टमा यसको नेट प्रफिट दियो भने यसको निकाल्ने, अनि फाइनेन्सियल अकाउन्टको नेट प्रफिट दियो भने यसको निकाल्ने। ल यसो हुन्छ। यसको चाहिँ कुनै एउटाको दिन्छ, एउटाको निकाल्नु पर्यो। अहिले कुनको दिएको छ भनेर यो अहिले ए नम्बरबाट देखिन्छ। ए नम्बरमा नेट प्रफिट भनेर देखाइराखेको छ, होइन, यहाँनिर नेट प्रफिट भनेर दिइ नै राखेको छ।
यो नेट प्रफिट भनेर दिइरहेछ। यो नेट प्रफिट कहिलेकाहीँ यो 2080 GIE set B भनेकै ठाउँमा the following information are given to you, the net profit of cost account भनेर यो क्वेसनसँगै दिएको हुन्छ, काहीँ न काहीँ दिएको हुन्छ कि एउटा यहाँ यो सुरुको स्टार्टिङमा दिन सक्यो, एबिसिडीमा कहिले एमा दिन्छ, कहिले बिचमा लुकाएर दिन्छ, कहिले लास्टमा दिन्छ, दिन चाहिँ दिन्छ। त्यही भएर सधैँ एमा खोज्ने बानी हुन्छ, एमा मात्र नखोज्ने। क्वेसनको स्टार्टिङमा पनि दिएको हुनसक्छ, एमा पनि दिएको हुनसक्छ, बिचमा लुकाएर दिएको हुनसक्छ, लास्टमा दिएको हुनसक्छ, होइन? त्यो चाहिँ हामीले ख्याल गर्नुपर्छ कुनमा दिएको छ भनेर। ल, अहिले सुरुमा दियो नेट प्रफिट सोन बाई के अरे कस्ट अकाउन्ट। अहिले के को दियो? कस्ट अकाउन्टको दियो, निकाल्न पर्यो के को? फाइनेन्सियल अकाउन्टको है। फाइनेन्सियल अकाउन्टको चाहिँ निकाल्न पर्यो। जे को दिएको छ त्यसलाई हामीले सुरुमा यहाँनिर net profit as per cost account भनेर माथिपट्टि लेखिदिने, net profit as per cost account भनेर लेख्ने। अनि net profit as per cost account भनेर अमाउन्ट कति दिएको छ? 50,000 दिएको छ, 50,000 राखिदिने है। 50,000 यहाँनिर अमाउन्ट राखिदिने। यति गरिसके पछाडि अरू केही गर्न परेन फर्मेटमा, हामी सिधै वर्किङ नोटमा आउँछौँ। तलपट्टि वर्किङ नोट भन्ने, वर्किङ नोटमा एकपट्टि कस्ट अकाउन्ट राख्ने, एकपट्टि फाइनेन्सियल अकाउन्ट राख्ने, ठिक छ? एकपट्टि कस्ट अकाउन्ट राख्ने, एकपट्टि फाइनेन्सियल अकाउन्ट राख्ने र हामीले यसलाई दुश्मन मान्छौँ, ठिक छ? दुश्मन कुन आधारमा? यो दुईटाको नेगेटिभ रिलेसन हुन्छ एकअर्कामा। जस्तै कस्ट अकाउन्टले प्लस भन्छ भने मलाई फाइदा भयो भन्छ भने कस्ट अकाउन्टलाई घाटा हुन्छ, होइन? कस्ट अकाउन्टलाई घाटा भयो भने यसलाई के हुन्छ? फाइदा हुन्छ। सो एज अन यो दुईटा चाहिँ के हुन्छ, एकअर्कामा इन्भर्स रिलेसन छ है। कस्ट अकाउन्टलाई फाइदा भयो फाइनेन्सियललाई घाटा, कस्ट अकाउन्टलाई घाटा भयो फाइनेन्सियललाई फाइदा, ठिक छ? यो कुरा पहिला सुरु बुझ्नु पर्यो। यो वर्किङ नोट गर्न जानियो भने यहाँ लगेर सार्ने मात्र काम हो, अरू केही पनि छैन। हामीले हिजो पनि यो कुरा गरेका छौँ है। अब यस्तो गरिसके पछाडि अब हामी के गर्न सक्छौँ भने अब हामी यहाँबाट सर र के गर्न सक्छौँ, रेकर्ड गर्दै जान सक्छौँ। ए नम्बर हामीले गरिसक्यौँ, ए नम्बर गऱ्यौँ। अब हाम्रो पालो बी नम्बर, बी नम्बरदेखि तल हेर्ने, बी नम्बर लेखेँ मैले, ठिक छ? बी नम्बर लेखेँ। बी नम्बरमा राम्रोसँग सुनौँ है, राम्रोसँग सुनौँ है। केही कन्फ्युज भयो भने च्याटमा सोधिहाल्ने, यति नम्बर बुझेन भने म रिभाइज रिपिट गरिहाल्छु है फेरि। यसमा फ्याक्ट्री ओभरहेड भनेको छ। मैले हिजो लेखाइदिएको नोटमा ओभरहेड भनेको खर्च हो। के हो रे? खर्च। विभिन्न हेडिङमा हुने खर्च हो। ओभरहेड भनेको के हो? खर्च हो। फ्याक्ट्री ओभरहेड खर्च, खर्च दुईटा हुन्छ, एउटा बढी हुन्छ, एउटा कम हुन्छ। खर्च बढी भयो भने जस्तो मैले के गरेँ, खर्च बढी गरेँ भने मलाई घाटा। अब तिमीहरूले आफू आफूलाई सम्झिनु पर्यो, मैले खर्च गरेँ मलाई घाटा लाग्छ, धेरै खर्च गरेँ भने। मैले कम खर्च गरेँ भने मैले पैसा जोगाउँछु, त्यही भएर मलाई फाइदा हुन्छ होइन। त्यसो भए यसले खर्च त खर्च बढी गर्यो कि कम गर्यो त? ओभर एब्जर्ब भनेको छ। ओभर एब्जर्ब भनेको बढी देखिनु, बढी होइन त, यो भनेको बढी। खर्च बढी भयो भने हामीलाई के भयो? घाटा लाग्यो। हामीलाई घाटा लाग्नु भनेको कसलाई पनि घाटा लाग्नु हो, क्वेसनमा दिएको कस्ट अकाउन्टलाई पनि घाटा लाग्नु है। पहिला आफू सम्झिने, खर्च धेरै भयो मलाई घाटा लाग्यो होइन, मलाई घाटा लाग्यो क्वेसनलाई दिएको कस्ट अकाउन्टलाई पनि घाटा लाग्यो। कस्ट अकाउन्टलाई कतिले घाटा लाग्यो? 8,000ले। कस्ट अकाउन्ट मैले यता लेखेको छु 8,000, यतापट्टि प्लस 8,000, यो एउटा भयो, ठिक छ। यस पछाडि गइसके पछाडि यो सजिलो थियो, त्यति गाह्रो थिएन। फास्ट भएको छ भने भनौँ है, फास्ट भएको छ भने फास्ट भएको। ल, यस पछाडि अब सेकेन्डमा अब सी नम्बरको पालो आयो। सी नम्बरमा इन्ट्रेस्ट रिसिभ्ड भनेको, रिसिभ्ड हुनु भनेको त आफूलाई त यसले के अरे यो त रिसिभ्ड हुनु भनेको त आफूमा आउनु हो, केही चिज आउनु हो। के आएको हो त? इन्ट्रेस्ट। इन्ट्रेस्ट भनेको ब्याज आयो होइन। ब्याज आउनु भनेको त हामीलाई त फाइदाको कुरा हो होइन, पैसा आएको हो होइन, ब्याजको रूपमा पैसा आएको हो। पैसा आयो भने हामीलाई फाइदा, हामीलाई फाइदा भयो। क्वेसनमा दिएको कसलाई पनि फाइदा, क्वेसनमा दिएको फाइनेन्सियल अकाउन्टलाई पनि फाइदा। भनेपछि यो सी नम्बरले के भन्न खोज्दैछ? फाइनेन्सियल अकाउन्टलाई 5,000ले फाइदा भयो, किनकि के गर्यो? इन्ट्रेस्ट रिसिभ गर्यो भन्छ। भनेपछि मैले फाइनेन्सियल अकाउन्टमा लगेर, सी नम्बरको फाइनेन्सियल अकाउन्टमा लगेर प्लस 5,000 गर्न पाएँ, प्लस 5,000 गर्न पाएँ, ठिक छ। यसलाई प्लस गऱ्यो भने यसले सोझो के गर्छ? यसले माइनस गर्छ, किनकि यो दुईटा अपोजिट हुन्छ, एउटाको थाहा हुने बित्तिकै अर्को उल्टो बसिहाल्छ। अघि यसको थाहा भयो यसको उल्टो बस्यो, अहिले यसको थाहा भयो यसको उल्टो बस्यो है, प्लस भयो माइनसमा बसिहाल्छ, ठिक छ। सजिलो छ, गाह्रो छैन। 3 मार्क्स ल्याउनलाई र पास हुनलाई एकदमै हेल्पफुल च्याप्टर हो है यो। अर्को भनेको डी नम्बर। डी नम्बरमा ओपनिङ स्टक भनेको छ। ओपनिङ स्टक भनेको कसरी थाहा पाउने? हिजोको नोटले थाहा पाउने। यो भनेको के हो? खर्च हो। ओपनिङ स्टक भनेको सामान होइन, सामान चाहिँ वर्षको सुरुमा भएको सामान हो, त्यो चाहिँ हामीले किनेर ल्याएको भनेर ट्रिट गर्छौँ, त्यही भएर त्यो के भयो? किनेपछि खर्च भयो होइन। क्लोजिङ स्टक भनेको लास्टमा बाँकी रहेको सामान हामी त्यो बेचेर पैसा कमाउँछौँ, that's why त्यसलाई हामी के ट्रिट गर्छौँ? इन्कम ट्रिट गर्छौँ, ठिक छ। त्यो हुँदाखेरि अहिले ओपनिङ स्टक भनेको खर्च भयो, खर्च बढी भयो कि कम भयो होइन? खर्च ओभर भ्याल्युड भनेको बढी, ओभर भन्ने बित्तिकै हिजोको नोटमा थाहा छ बढी हुँदो रहेछ, खर्च के हुँदो रहेछ? बढी। खर्च बढी भयो भने हामीलाई के हुन्छ? घाटा हुन्छ। खर्च हामीले धेरै गऱ्यो भने हामीलाई के हुन्छ? घाटा हुन्छ। हामीलाई घाटा भए क्वेसनमा दिएको यी फाइनेन्सियल अकाउन्टलाई पनि के भयो? घाटा भयो। कसलाई घाटा भयो अरे? फाइनेन्सियल अकाउन्टलाई पनि के भयो? घाटा भयो। भनेपछि डी नम्बरले के भन्दैछ? फाइनेन्सियल अकाउन्टमा घाटा भयो अरे। कतिले घाटा भयो? 4,000ले। यसलाई घाटा भयो, यसलाई 4,000ले घाटा भयो, यसलाई 4,000ले के भयो? फाइदा भयो, यसलाई 4,000ले फाइदा भयो। यति भइसके पछाडि हाम्रो वर्किङ नोट आयो, ठिक छ। वर्किङ नोट आयो। वर्किङ नोट आइसके पछाडि अब हामीले सजिलैसँग यो हिसाब सकिसक्यौँ है। अब हामीलाई net profit as per cost account दिएको छ नि त होइन, जेको दिएको छ यो त निकाल्न पर्ने होइन, 50,000 कस्ट अकाउन्टको त दिइसकेछ भने जेको दिएको छ त्यो चाहिँ काट्ने, त्यो हामीलाई चाहिँदैन। चाहिने भनेको फाइनेन्सियल अकाउन्ट हो ल, यो चाहिँ चाहिने हो, जुन निकाल्न पर्ने त्यो चाहिँ राख्ने, ठिक छ। जुन निकाल्न पर्ने त्यो चाहिँ राख्ने। यति गरिसकेपछि मैले कस्ट अकाउन्टलाई काटेँ, फाइनेन्सियल अकाउन्टलाई चाहिँ के गरेको छु? राखेको छु है। अब यो राखेको छु भने यसलाई मैले यहाँ लगेर सार्न पर्यो, एउटा एडको पोर्सन बनाउने होइन, एडको पोर्सन बनाउने। अब यो एडमा कतिवटा चिज जोड्नु छ मैले फाइनेन्सियल अकाउन्ट? एउटा, दुईटा, दुईटा चिज जोड्नु छ, दुईटा चिजलाई लेखिदिउँ। अब दुईटा, यो भनेको बी नम्बर है, बी नम्बर लेखिदिउँ। बी नम्बर के गर्ने भने यो क्वेसन जे छ त्यही सार्ने हो नि, factory overhead over absorb in cost account भनेर सार्ने ल। मैले फ्याक्ट्री ओभरहेडलाई एफओएच भने फ्याक्ट्री ओभरहेड ओभर एब्जर्ब, अलिक के अरे स्पेस कम छ नि त, over absorb in cost account ल, इन कस्ट अकाउन्ट भनेर यसरी सारेँ ल। मैले factory overhead over absorb in cost account भनेर सारेँ र यसको अमाउन्ट कति थियो? 8,000 थियो, प्लसमा सार्नु थियो, प्लसमा 8,000 भयो। केही छैन, क्वेसन सारे मात्र हो। अब सी नम्बर पनि प्लसमै सार्ने हो, त्यही भएर सी नम्बरलाई पनि यहाँ लेख्ने, ठिक। यति लेखेपछि सी नम्बरलाई interest receive in financial account भनेको छ, त्यही चिज यहाँ लेखिदिने जे क्वेसनले भनेको छ त्यही, interest receive in financial account भनेको छ, फाइनेन्सियल अकाउन्टमा लेखिदिने र अमाउन्ट कति छ? 5,000 छ, 5,000 भयो ल, दुईटा एडमा गयो है। अनि त्यस पछाडि फेरि के को पालो आयो? लेसको पालो आयो। एड सक्यो, लेस लेख्ने है। लेसमा एउटा मात्र छ, बी नम्बर छ है। अहिले त बिसिडी यसरी सिरियली आयो, यो नआउन सक्छ। एड एड माथि सार्ने अनि लेस लेस तल सार्ने ल, पहिला एड सार्ने अनि लेस सार्ने। लेस कति छ? Opening stock over valued in के भनेको छ? Opening stock over valued in financial account भनेर क्वेसन हामीलाई दिइरहेको छ। यसलाई मैले ओपनिङ स्टकलाई O/S लेखेँ, स्पेस कम भएको भएर। Opening stock over valued in financial account है, over valued in financial account भन्ने कति हजार? 4,000 रुपियाँ चाहिँ यो केमा भयो? माइनसमा भयो है। यसलेबाट हामीले वर्किङ नोटबाट 8,000 र 5,000 प्लसमा सार्यो, 4,000 केमा सार्यो? माइनसमा सार्यो। यति भएपछि त सक्यो त। यति भइसके पछाडि लास्टमा यस्तो लाइन कोरिदिने एउटा, है। लाइन कोरेर net profit as per NP लेखेँ, एज पर के निस्किने भयो? फाइनेन्सियल अकाउन्ट। यहाँ के छ? कस्ट अकाउन्ट छ भने निकाल्ने के को? फाइनेन्सियल अकाउन्टको निकाल्ने, ठिक छ। फाइनेन्सियल अकाउन्टको अब कसरी निकाल्ने भन्दाखेरि अब योबाट यो दुईटा जोड्ने, यो घटाउने, होइन त? 50मा 8 जोड्यो 58, अब यो एक बाँकी रहन्छ 59,000 है। 59,000 हाम्रो एन्सर आयो यसको। कति आयो अरे? 59,000, ठिक छ। यो 59,000 आयो यो क्वेसनको एन्सर। हिजोकै टाइपको सोलुसन थियो, केही गाह्रो थिएन, सजिलो थियो यो क्वेसन है। ल, यति भइसके पछाडि अब हामीले सजिलैसँग गर्न सक्छौँ। मैले यो क्वेसन नम्बर 3 गरेको, क्वेसन नम्बर 3 गरेको अलिकति एन्सर देखाइदिँदा अझै सजिलो होला कि भनेर। यहाँनिर हेरौँ त, यी 59,000 कतै यहाँ देख्न सकिन्छ सानो अक्षरमा। यो क्वेसन मैले गराइदिए हो 59,000को, ठिक छ। ल, त्यति भएपछि अब एन्सर चेक गर्ने बानी त गर्नु हुँदैन खासमा, एक्जाममा एन्सर चेक गर्न पाइँदैन होइन। आफ्नो के अरे क्यालकुलेसनमा चाहिँ के हुनुपर्छ, ठिक छु भन्ने चाहिँ कन्फिडेन्स हुनुपर्छ, ठिक छ। ल, यति भइसके पछाडि यो हाम्रो एउटा केस सक्यो। ल, अब टक्क अब मैले अब यो फर्मेटमा त सधैँ यही गर्ने हो नि त, क्वेसन सार्ने हो, एड भयो एडमा सार्ने, लेस भयो लेसमा सार्ने हो, अरू केही छैन। अब म के गर्छु भने क्वेसन चाहिँ सार्छु तर फर्मेटभित्र गर्दिनँ कि यो वर्किङ नोट मात्र टक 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 गरिदिन्छु, फर्मेटमा गर्ने अब आफूले गर्ने। ल, वर्किङ नोट भइसकेपछि त वर्किङ नोट र क्वेसन भइसकेपछि फर्मेटमा आफूले दुःख गर्नु, ठिक छ। ल, यदि सारेको भए चाहिँ मैले सारे मेट्दा हुन्छ भन्ने यतापट्टिको मेटौँ, लेख त च्याटमा लेख, यतापट्टिको मेटौँ क्वेसन पोर्सन। ल हुन्छ सर, ल यतापट्टिको मेटेँ। यता म अर्को नेक्स्ट क्वेसन लेखिदिँदै गर्छु। अब दुई तिनवटा भेराइटिज अफ क्वेसन छ यसको, दुई तिनवटा क्वेसन जानिएपछि लगभग कुरा त यही नै हो, तर क्वेसन सोध्ने प्याटर्न चाहिँ दुई तिनवटा हुन्छ, त्यो प्याटर्न हामीले थाहा पाउँ है। त्यति थाहा पाइसके पछाडि अरू केही छैन। ल, त्यताको गर्दै गर, म एउटा क्वेसन सारिदिन्छु है। मिटिङ स्टप भयो भने फेरि जोइन गरिहाल्ने। ल, अर्को भनेको अब फाइनेन्सियल अकाउन्टबाट गरौँ। यो सोधेको रहेछ 2076मा जिआइई सेट बी भनेर सोधेको छ है। क्वेसन नम्बर 22मा सोधेको रहेछ। क्वेसन सार्दैछु। यसले दिएको छ पार्टिकुलर्स भनेर दिएको छ। यसरी यो अर्को भेराइटिज अफ क्वेसन हो। पार्टिकुलर्स भनेर दियो, अनि एकपट्टि कस्ट अकाउन्ट, अर्कोपट्टि फाइनेन्सियल अकाउन्ट भनेर यसरी दिएको छ है। दुइटैको दिएको छ, कस्ट अकाउन्ट र फाइनेन्सियल अकाउन्ट दिएको छ। त्यो टल्केको पार्टलाई चाहिँ मैले थोरै यहाँनिर यसो हेरेर जति त्यो टल्केको पार्टलाई मैले यसो मार्क गरेको है, so that I am not writing there, ठिक छ। ल, अहिले त यता पनि रहेछ, थोरै यता यता पनि रहेछ, यता यो लेखिदिएँ ल। टल्केको पार्टलाई मात्र मैले उ गरेँ। ल, यसमा सुरुमा हामीलाई दिएको छ ओपनिङ स्टक, डिस्टर्ब हुँदो रहेछ फेरि कोर्दाखेरि, मैले थाहा पाइहालेँ है। ल, सुरुमा के दियो? ओपनिङ स्टक भनेर दियो, ओपनिङ स्टक भनेर दियो। ओपनिङ स्टक एकपट्टि 26,000 दिएको छ, अर्कोपट्टि दिएको छ 30,000 है। मेरो यो बोलीले पनि थाहा पाउँछु तिमीले के लेख्यो भनेर। 26,000 र 30,000 है, 26,000 30,000 ओपनिङ स्टक दियो। वर्क्स ओभरहेड भनेर दियो, वर्क्स ओभरहेड भनेर दियो 50,000 र 30,000।
यो दियो। त्यस पछाडि डेप्रिसिएसन भनेर दियो, डेप्रिसिएसन 20,000 र 25,000 दियो। सेलिङ ओभरहेड भनेर दिएको छ 10,000 र अनि त्यस पछाडि 15,000 भनेर दियो क्वेसनले। ल नेट प्रफिट दियो, ल नेट प्रफिट दियो, नेट प्रफिट what र 90,000 भनेर दिएको छ है। अब क्वेसन चाहिँ म्यानेज गर्ने ल, बुक अब एक दुई दिनमा म्यानेज गरिहाल्ने, किनकि we will be killing our time writing question होइन। क्वेसन लेखेरै टाइम गयो भने मजा भएन, धेरै पढ्न पाइएन, त्यो कारणले बुक चाहिँ सकेसम्म म्यानेज गर्ने, नत्र म एक दुई दिनलाई फोटो पनि खिचाउँला, तर सकिन्छ होला भोलिसम्म म्यानेज। ल अब मैले क्वेसन यति दिएको छ, यो क्वेसनबाट मैले के गरिदिन्छु, वर्किङ नोट बनाइदिने हो होइन। वर्किङ नोट बनाइदिने, ध्यान दिएर हेरौँ ल, ध्यान दिएर हेरौँ। यसको वर्किङ नोट मात्र गरिदिन्छु, एन्सर पनि निकालेर देखाइदिन्छु, त्यसलाई लगेर फर्मेटमा पोस्ट गर्ने काम तिमीहरूको है। कसरी पोस्ट गर्ने पनि भन्छु है म। अब यसमा कुरा के आयो भने कुनै एउटाको नेट प्रफिट हामीलाई दिएको हुनुपर्छ, कि कस्ट अकाउन्टको दिएको हुनुपर्छ कि फाइनेन्सियल अकाउन्टको। मैले के भनेको थिएँ कि त माथि नै हेडिङमै दिन्छ होइन, यहीँ दिन पर्यो, यहाँ दिएको छैन। अब नम्बरिङ पनि दिएको छैन, नम्बरिङ नदिए पनि कतै न कतै त दिन्छ नि, यहाँनिर दिएको छ नि त नेट प्रफिट भनेर त कतै न कतै चाहिँ दिएकै हुन्छ नेट प्रफिट। नेट लस पनि दिएको हुन्छ, लसवाला पनि म अहिले गरेको छु है। नेट प्रफिट दिएको छ, नेट प्रफिट कस्ट अकाउन्टमा हेर है, कस्ट अकाउन्टमा चाहिँ वाट भनेको छ, फाइनेन्सियल अकाउन्टमा चाहिँ 90,000 दियो। अघिसम्म कस्ट अकाउन्टमा दिएको थियो, फाइनेन्सियल अकाउन्ट निकाल्नु पर्थ्यो, अहिले फाइनेन्सियल अकाउन्टमा दियो, कस्ट अकाउन्ट चाहिँ के गर्नु पर्यो, निकाल्नु पर्यो, त्यति मात्र हो। भनेपछि हामीलाई फाइनेन्सियल नेट प्रफिट होइन के को दियो, फाइनेन्सियल अकाउन्टको दियो, कति रुपियाँ दियो रे, 90,000 दियो। यो हाम्रो गिभन भयो। सुरुमा यो चिज लगेर यहाँ net profit as per financial account भनेर यहाँनिर राख्ने हो। यति गरिसके पछाडि net profit as per financial account भनेर राख्ने एक। यस पछाडि अब के गर्ने भने यहाँ वर्किङ नोट हाम्रो बसिहाल्यो। वर्किङ नोटमा हामीसँग आउँछ एकपट्टि कस्ट अकाउन्ट आउँछ, एकपट्टि के आउँछ, फाइनेन्सियल अकाउन्ट आउँछ। अघि भने जस्तै यो पोजिटिभ भयो भने यो नेगेटिभ, यो नेगेटिभ भयो भने यो पोजिटिभ, यो थाहा छ। हामीले मेन चिन्न पर्यो इन्कम के के हो र एक्सपेन्सेस के के हो भनेर चिन्न पर्यो है। ठिक छ, ल है हेरौँ ल के भन्दै थिएँ म, के के इन्कम हो के के एक्सपेन्सेस हो भनेर चिन्न पर्यो है। ल यो छ भने अब हेरौँ ल, अब कुन इन्कम हो कुन एक्सपेन्सेस हो चिन्नौँ ल। अब ओपनिङ स्टक भनेको अघि पनि गरे हो, ओपनिङ स्टक सुरुमा भएको सामान यो हाम्रो के हो, खर्च है, खर्च हो, यो खर्च चिन्यौँ पहिला। अब एउटा कस्ट अकाउन्टमा दिएको छ, अर्को फाइनेन्सियल अकाउन्टमा। अघि चाहिँ ल्याङ्ग्वेजमा सर दिएको थियो, यसमा यति भयो भनेर दिएको थियो, अहिले दुइटैमा दिएको छ भने दुइटैमा दिएर पनि समस्या त छैन, सजिलै छ। के छ भने खर्च गरेछ, कस्ट अकाउन्टले चाहिँ 26,000 गरेछ होइन, फाइनेन्सियल अकाउन्टले कति गरेछ, 30,000 गरेछ। भनेपछि बुझ्न पर्यो के अरे कस्ट अकाउन्टले 26,000 गर्यो, फाइनेन्सियल अकाउन्टले 30,000 गर्यो। भनेपछि यसले चाहिँ कम गर्यो, यसले चाहिँ के गर्यो, धेरै गर्यो। कम्पेयर गर्ने ल, 26,000 भने कम गर्यो यसले, यसले के गर्यो, धेरै गर्यो। 30,000 भने यसको कम्पेरिटिभमा त यसले त धेरै गर्यो। जसले खर्च कम गर्छ त्यसलाई फाइदा हुन्छ, जसले खर्च धेरै गर्छ त्यसलाई के हुन्छ, घाटा हुन्छ। हो कि भन त? भनेपछि कस्ट अकाउन्टलाई चाहिँ फाइदा भयो, फाइनेन्सियल अकाउन्टलाई के भयो, घाटा भयो। कतिले घाटा भयो, 26 र 30 भनेपछि कतिले, 4,000ले। 4,000ले यसलाई फाइदा भयो, 4,000ले यसलाई के भयो, घाटा भयो। ठिक छ, 4,000ले फाइदा भयो, 4,000ले के भयो, घाटा भयो। एक। अब दोस्रो पालि अब के आयो अर्को, वर्क्स ओभरहेड भनेर आयो है। हामीलाई के गर्ने भने कतिले 26 र 30मा 4000को डिफरेन्स हो नि त। हामीले जहिले पनि यसरी कम्पेरिटिभ फर्ममा क्वेसन आउँछ भने जहिले पनि यसको डिफरेन्स कति, त्यो डिफरेन्समा हामी हिसाब गर्छौँ ल। 4000को मात्र हिसाब गर्छौँ, 26 यो के अरे 26 र 30को गर्दैनौँ है। अहिले म लजिकली त्यति गएको छैन, कसरी हिसाब सकाउने भन्ने कुरा मात्र भनिरहेको छु। वर्क्स ओभरहेड भनेको पनि खर्चै हो। अब कसले कम कसले धेरै, 50,000 यसले धेरै गर्यो, जसले धेरै गर्छ त्यसलाई घाटा लाग्छ। 30,000 यसले कम गर्यो, यसलाई के भयो? फाइदा भयो। जसले कम गर्छ उसलाई फाइदा हुन्छ होइन। अब भनेपछि कस्ट अकाउन्टलाई चाहिँ घाटा लाग्यो होइन, फाइनेन्सियल अकाउन्टलाई चाहिँ के भयो? फाइदा भयो। कतिले भन्दाखेरि 50 र 30को डिफरेन्स कति हो त? 20,000। 20,000 यसलाई घाटा भयो, 20,000 यसलाई के भयो? फाइदा भयो। ठिक छ। यस पछाडि अर्को के आयो त? डेप्रिसिएसन भन्ने कुरा आयो। डेप्रिसिएसन भनेको सम्पत्तिको भ्यालु घट्नु, यो के हो? खर्च हो। के हो रे? खर्च हो है। डेप्रिसिएसन भनेको के हो? खर्च हो। अब खर्च, यो पनि खर्चै रहेछ है, यो पनि के रहेछ? खर्चै रहेछ। खर्च रहेछ भने कसलाई कम कसलाई धेरै। यसले 20,000 गरेको छ, यसले कति हजार गरेको छ? 25,000 गरेको छ। जसले कम गर्यो त्यसलाई फाइदा, जसले धेरै गर्यो त्यसलाई घाटा। भनेपछि कस्ट अकाउन्टलाई फाइदा भयो, यसलाई के भयो? घाटा भयो। कतिले भन्दाखेरि 20 र 25को डिफरेन्स कति? 5। 5,000ले यसलाई फाइदा भयो, 5,000ले के भयो? घाटा। लास्टमा अब सेलिङ ओभरहेड, सबै खर्च रहेछ। फेरि ओभरहेड भनेको पनि खर्च, बेच्दाखेरि लागेका विभिन्न खर्चहरू। अब यो खर्च पनि यसले 10,000 गर्यो, यसलाई के भयो? कम, यो के अरे 10,000 छ, यसले 15,000 गरेको छ। जसले कम गर्यो त्यसलाई फाइदा, जसले धेरै गर्यो त्यसलाई के भयो? घाटा, होइन त? अब फाइदा गर्नेले यहाँ प्लस भइहाल्यो, घाटा गर्नेले यहाँ घाटा भइहाल्यो। कतिले भन्दाखेरि 5,000ले फाइदा, 5,000ले घाटा। अब हामीले के कुन चाहिँ काट्ने भनेर थाहा हुनु पर्यो होइन, कुन चाहिँ काट्ने भनेर थाहा हुनु पर्यो। अब यसमा हामीलाई त फाइनेन्सियल अकाउन्टको दिएको छ नि त, फाइनेन्सियल अकाउन्टको प्रफिट दिएको छ भने जुनको दिएको छ त्यो काट्ने, अघि भनिसकेको छु, जुनको दिएको छ त्यो काट्ने। फाइनेन्सियल अकाउन्ट चाहिँदैन हामीलाई, चाहिने कुन हो? कस्ट अकाउन्ट। हामीले निकाल्न पर्यो नेट प्रफिट के को? कस्ट अकाउन्टको। ल, कस्ट अकाउन्टको निकाल्दाखेरि अब 90,000 छँदैछ, प्लस भएको प्लसमा लगेर सार्ने, अहिले तिनवटा प्लस छ, तिनवटा एडमा लगेर सार्ने, एउटा माइनसमा छ लेसमा लगेर जाने, ठिक छ। भनेपछि 90,000मा 4,000 जोड्न पर्यो। 90,000मा 5 5 10,000, 10 र 4 कति भयो? 1,04,000 भयो। 1,04,000मा 20,000 घट्दाखेरि कति आउँछ त? कति? 84,000, 84, 94, 100, ल 84,000 आयो। ल, हाम्रो एन्सर चाहिँ कति हुनुपर्छ यसको? 84,000 हुनुपर्छ। प्लस भए प्लस गर्ने, माइनस भए माइनस गर्ने त हो, क्यालकुलेसन त आइहाल्छ। यहाँनिर कति छ त एन्सर? 84,000 नै रहेछ। ल हेरौँ है, यहाँनिर यो क्वेसन मैले यो क्वेसन गराउन खोजेको थिएँ, 84,000 भनेर यहाँ देखाइरहेछ है, अलिकति 84,000 भनेर देखाएको छ। ल ल, यति सार्दै गरौँ, यति सार्दै गरौँ, रिजोइन गर्ने। ल अब सकिन्न, एक मिनटमा सकिन्छ, रिजोइन गरिहाल्नु। सार्दै गर 2 मिनट।